खाजा खाजा भनेर यसलाई भन्दो है त। हाम्रो वीरगन्जवाला खाजा होइन त मा, कस्तो लाग्दैछ त यो वीरगन्जवाला खाजा?
ए, यो त अनौठो खालको खाजा छ नि त।
अब सफाइ गर्ने कुराले हामी सफाइ गर्दैछौँ। चमत्कार हेरिहाल। यसमा के के मिक्स हुन्छ त यो?
पानी, नुन, सातु, कागती, प्याज सबै हालेर दिनुपर्छ।
गाडीमा भने ग्रिज गर्दैछौँ है। गाडी उहाँहरूको गाडी चाहिँ हामीले तानेर ल्याइदिइसकेका छौँ। सो गुड मर्निङ साथीहरू, शुभ बिहानी, फेरि पनि स्वागत छ आजको नयाँ दिन। आज चाहिँ हामी ज्यामिरेमा सुतेको छौँ। हामी अम्लेशगञ्ज जाने भनेको वहाँ पुग्न सकेनौँ। अनि हामी चाहिँ आजको बिहानको समयमा अब आफ्नो गाडीलाई चेक गर्दैछौँ के कस्तो कन्डिसनमा छ होइन। सर र हेरिहालौँ। सधैँ चाहिँ हामी फर्स्टमा भनेको सामान लोड भएपछि पछाडिको भाग के कस्तो छ कन्डिसन, पछाडिको भाग हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी हेर्न जाउँ। अब खासै आज चाहिँ लोड छैन है, लोड धेरै नभएको कारणले गर्दाखेरि टायर सायर पनि यसो हेर्नुपर्ने हुन्छ। मेन भनेको टायरको कन्डिसन। अब अरू चाहिँ लोड थोरै छ है, त्यसले गर्दा चाहिँ हेर्न चाहिँ सबै कुरो चेक गरिहालौँ। मुनिको कुराहरू, यहाँ भित्रतिर भाँचिएको छ कि छैन, यस्तो कुराहरू पनि चेक जाँच गरौँ होइन। मेन भनेको चाहिँ हाम्रो पछाडिको यो गाडीमा भएको सामानहरू के कस्तो छ कन्डिसन, यता यो हाम्रो तिर्पाल सिर्पालदेखि सबै कुराहरू के कस्तो छ यसको कन्डिसन, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ भने अब हामीले हेरिसकेका छौँ। यहाँबाट अब हामी मोबिल पानी चेक गर्छौँ सधैँ चाहिँ यहाँनिर राख्नु। यता हाम्रो चाहिँ यो बर्नर खोल्ने सिस्टम चाहिँ यहाँदेखिबाट हुन्छ। यहाँनिर एउटा कारको जस्तो खोल्ने सिस्टम हुन्छ, सेम कारको जस्तै सिस्टम दिएको छ है। सो अब म चाहिँ मोबिल पानी हेर्छु, तपाईँहरूलाई देखाउँछु एकताल। यसरी गेजमा मोबिल एकचोटि पुछेर मोबिल चाहिँ एकदम फुल छ है। अब हामी माथि पानी हेर्नेछौँ। पानीको लागि म बर्नर खोल्दैछु यहाँबाट। पानी हल्का कम छ जस्तो, पानी पनि पानी चाहिँ रेडिएटरमा चाहिँ मिनरल वाटर पानी हाल्नुपर्ने हुन्छ है। म पानी लिनु गएको थिएँ, यसलाई उचालेर म तपाईँहरूलाई अब चाहिँ वाइपर पानी हाल्छु है। अब म चाहिँ वाइपर पानी भरेर लिएर आउँछु। अब म चाहिँ यहाँनिर वाइपर पानी हाल्न लागिरहेको छु, जुन हाम्रो अगाडि सिसामा सफा गर्ने सिस्टम चाहिँ चार्जर जस्तो सिस्टम दिएको छ है। यहाँनिर यो चाहिँ यतापट्टिको बक्स चाहिँ यो वाइपरको पानीको लागि हो। अस्तिको लटमा चाहिँ अलिकति कम थियो पानी, आजको लटमा चाहिँ भरिएको छ, किनकि पानी पऱ्यो, पानी परेको कारणले वाइपर चलाउनु पर्ने हुन्छ। अब यसलाई मैले बन्द गर्ने बित्तिकैमा त हुने हुनाले यसलाई यसरी थिचिने, यसलाई पनि थिच्ने, सो भइसकेको छ हाम्रो यो लक। ल देख्न सक्नुहुन्छ, यता पनि लक भइसकेको छ। अब सधैँ चाहिँ हामी आफ्नो गाडीभित्र प्रवेश गरौँ। मैले भन्ने गरेको थिएँ, अब यहाँनिर चाहिँ यहाँ गियरमै हुँदा हुँदै हाम्रो गाडी ह्यान्डब्रेक पनि लागेको छैन, यता गियरमा छ, गाडी सम्ममा छ होइन। अब हामी चाबी अन गर्छौँ, उता वाइपर चलिरहेको छ। अब हेरौँ तल मिटर, हावा चाहिँ एकदम कम भयो जस्तो, यहाँ सम्ममा भएको कारणले गर्दाखेरि खासै केही फरक पर्दैन। अब हामी एक स्टेप गरिसकेपछि यहाँनिर सर्लक्क सही बोल्छ है, अलिकति सार्दिउँ। हावा खासै घटेको छैन जस्तो देख्न सक्नुहुन्छ। यदि छ अब स्टार्ट गर्दाखेरि बढ्छ। सरी है, यो मैले चाहिँ यहाँ हावा देखाउने क्रममा पार्किङ लाइट बालेरै स्टार्ट हान्दैछु। यो कुरा चाहिँ मिस्टेक नगर्नु होला। अब हामी हेरौँ, यहाँनिर गाडी गियरमा छ, यता ह्यान्डब्रेक पनि लागेको छैन। अब हामी तल केही पनि नथिचिकन हामी के गर्छौँ त, एकचोटि चाबीलाई अन गर्छौँ। यहाँ के कस्तो छ हावा सिस्टम हेर्छौँ। त्योभन्दा फर्स्टमा हामी बिहान छौँ होइन, अब गाडी यताउता स्टार्ट गर्नु भएपछि न्युट्रलमा छोडिन्छ, फ्री हुन्छ कि ओट राख्नु पऱ्यो के भने। अब हामी चाहिँ बिहान हामी सम्ममै हिँडिरहेको होइन, ह्यान्डब्रेक लगाइदिउँ, न्युट्रल गरेर गाडीलाई न्युट्रल गऱ्यौँ। यो न्युट्रल गर्दा चाहिँ कसरी थाहा पाउने भने म तपाईँहरूलाई बताइदिन्छु। यो न्युट्रलमा चाहिँ तपाईँको गाडी यसरी यसरी यो गियर लिभर यसरी दायाँ बायाँ यसरी हाल्यो भने न्युट्रल हुन्छ। यसरी अगाडि हुँदा चाहिँ यसरी धेरै दायाँ बायाँ हुँदैन है, जति यति भयो नि यहाँ न्युट्रलमा चाहिँ यसरी पुरै दायाँ बायाँ हुन्छ है। यो चाहिँ न्युट्रल हो। अब यहाँनिर हामी भइसकेको छ, अब हामी स्टार्ट गर्छौँ। यता ह्यान्डब्रेक पनि लगाइसक्यौँ, गाडी न्युट्रल पनि भइसक्यो होइन। यो चाबी स्टार्ट के अरे स्टार्ट गर्नुभन्दा अगाडि एकचोटि मिटर एकछिन हेरेर अनि यसरी हामी चाबी घुमाइदिन्छौँ, अनि स्टार्ट भयो। अब त्यसपछि फेरि हामी लागौँ यतातिर। अब एक लट जे भयो नि यसलाई चाहिँ ढुङ्गाले बजाएर हेरौँ है त। यसरी बजाएर हेर्नुपर्ने हुन्छ। डङ डङ गऱ्यो भने यो पङ्चर भएको खण्डमा चाहिँ कस्तो हुन्छ भने अब स्पेयर टायरलाई पनि चेक गर्नुपर्ने हुन्छ, किनकि कहिलेकाहीँ चाहिँ अरू टायरहरू पङ्चर भएर चाहिँ स्पेयर टायर चाहिँ यो ठोकिसकेपछि अब मैले भनिहालेँ अगाडिको टायरलाई चाहिँ खासै गर्नु पर्दैन। यो टायर हेर्नु त अलिकति लच्चा छ नि, यो चाहिँ रेडियल टायर हो, यसले गर्दाखेरि अलिकति लच्केको। यो चाहिँ अगाडि पनि अलिकति लोड छ हाम्रो, थोरै वीरगन्जको सामान छ, त्यसले गर्दाखेरि अब हाम्रो गाडी यतापट्टि पनि देख्न सक्नुहुन्छ त्यस्तै हो। रेडियल टायरको चाहिँ अगाडिपट्टि हल्का लच्का हुन्छ। अब हाम्रो गाडी यस्तो छ। यहाँ हामी चाहिँ ज्यामिरेमा यहाँ सुतेको थियौँ है। अब हामी यहाँबाट उठेर हिँड्न लागिरहेको छौँ। सो साथीहरू, गाडीको कन्डिसन एकदम ठिकठाक छ, सबै कुराहरू हामीले चेक गरिसक्यौँ। यहाँबाट अब हामी निस्किन्छौँ। ठ्याक्कै यो ज्यामिरेको हामी दिपेन्द्र मगर होटलमा यहाँनिर खानासाना खाएर यहीँ साइड ल्याएर सुतेको थियौँ। अब हामी यहाँबाट निस्किन्छौँ। हाम्रो माया चाहिँ यता हातमुख धुँदै हुनुहुन्छ। हेलो माया, हेलो, मर्निङ है मर्निङ।
हजुर हजुर, मर्निङ मर्निङ तेरिका।
ल है, अब चाहिँ मुखसुख धोउँ अनि टक्क अब निस्किनुपर्छ। यो हाम्रो चाहिँ ह्यान्डब्रेकको सिस्टम कस्तो हुन्छ भने, ह्यान्डब्रेक उठाउनलाई चाहिँ यो उचाल्ने, यसलाई क्या यस्तो रहने ब्रेक थिच्ने। यो कस्तो हुन्छ भने यसरी हामीले झार्यो होइन, यसरी झारिसकेपछि हाम्रो सिस्टम चाहिँ कस्तो हुन्छ, ब्रेक थिच्ने है, यसरी उचाल्ने, यो उचालिसकेपछि अनि यसरी सर्लक्क तान्दिने, यसरी हातले समातेर यसरी तान्दिने क्या,
ए।
अनि त्यो घटाक्क गर्दैन। साथीहरू, हामी चाहिँ अहिले ज्यामिरेदेखिबाट अगाडि बढिरहेको छौँ। अब हामी लगभग यहाँबाट 2 घन्टा 2.5 घन्टा जस्तोमा हामी चाहिँ वीरगन्ज पुग्छौँ होला। हाम्रो घडीमा यतिखेर ओहो 6 बजिसकेको छ यार, 6 बजिसकेको रहेछ। अब हामी त 8 बजे पुग्छौँ। खाली साली गर्दा यताउता गर्दाखेरि हाम्रो अब सामान खोजेर अनि त्यसपछि कता के हुन्छ त्योभन्दा पहिला अब हामी पहिला पुगौँ वीरगन्ज है। साथीहरू, अहिले चाहिँ हामी अगाडि बढिरहेको छौँ। अब यहाँबाट हेटौँडा निस्किन लागिरहेको छौँ। बाटो यतातिरको चाहिँ ठिक्क छ बाटो होइन, पिच पनि सलल्ल पिचै छ। यस बाटो यतातिरको बाटो चाहिँ ठिकै छ है, पिच भत्केको छैन। अनि घाम आज चाहिँ लाग्ला जस्तो छ। मौसम बिहान बिहान शीतलै छ, हल्का फुल्का पानी परिरहेको थियो पनि। अनि अहिले फेरि बिहानी पख हामी शीतल शीतलमा उठेर यात्रा फेरि निरन्तर जारी भइरहेको छ। अब अगाडि बढ्ने क्रममा हेटौँडातिर गएर यसो चिया नास्ता खाएर। सो साथीहरू, अहिले चाहिँ हामी हेटौँडा खाना भेलामा आइसकेका छौँ भने यहाँनिरबाट अब चाहिँ हामी यसो चिया नास्ता खाएर निस्किन्छौँ। यो साला अटोले त यार झन्नै पानी छ्याप्दैन। गाडी आएछ है उताबाट। सो साथीहरू, यति बिहान बिहानै चाहिँ अब यसो चिया नास्ता खाजा खाएर अनि हामी निस्क्यौँ भन्ने खालको सोच भयो। अब हामी यहाँबाट चाहिँ निस्किन लागिरहेको छौँ। ल है ल, सिधा उता जानु अनि ब्याक आउनु। हाम्रो चाहिँ गाडीको हाम्रो नि पछाडि लत्ता गरिसकेको छौँ। अनि भने हाम्रो नि ब्याकलाइट खतरावाला हालिसक्यौँ है, देख्न सक्नुहुन्छ। अब हामी यहाँनिर गाडीलाई ग्रिस स्रिस गर्छौँ अनि त्यसपछि अगाडि बढ्छौँ। आउनु आउनु आउनु।
आउनु आउनु। जान जान जान। यता गाडी चाहिँ मायाले यसो अगाडि पछाडि गर्दैछन्। साथीहरू, अब हामी यहाँ गाडी ग्रिज गर्नु लगाएर अब यता यसो दाइकोमा चनाको सातो पाउँछ है। यहाँनिर चाहिँ अब चना सातु खान्छौँ। अनि त्यसपछि बिहान बिहान यसो अनि बाटो लाग्नुपर्ने हुन्छ, किनकि हामीलाई वीरगन्ज जानु छ, गएर खाली पनि गर्नुपर्छ। अब यहाँबाट यसो खाजा नास्ता भनौँ न, त्यही चनाको सातो खान्छौँ अनि निस्किन्छौँ। यता माया के छ त माया, अनि कस्तो लागिरहेछ यता जे होस् मौसम होइन,
है साथीहरू, एकदम ठिक छ, दामी छ, बवाल। मौसम ठिक छ, एकदम आनन्द छ कि। मैले त सोचेको थिइनँ है गर्मी भएर पाकेर औडा हुन्छ होला भनेको थिएँ, तै हामी आएको बेलामा ट्याक्क पानी पऱ्यो है, एकदम रमाइलो लाग्यो।
पानी पऱ्यो होइन।
त्यो मौसम पनि चिल छ।
अब हाम्रो गाडीमा भने ग्रिज गर्दैछौँ है। अघिल्लो ट्रिप पनि ग्रिज त्यस्तै भएर तनाव भएको थियो। अब यो चाहिँ ट्याक्क ग्रिज गर्नु पऱ्यो भनेर समयमै ग्रिज गरिहालेको। अहिले फेरि पछि लोड सोडमा कता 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 झमेला हुन्छ, फेरि तनाव हुन्छ भनेर अनि हामी चाहिँ ग्रिज गराउँदैछौँ। चनाको सातु दाइकोमा त यहाँ एकदम यो चनाको सातु खानलाई चाहिँ हेटौँडातिर एकदम आउन सक्नुहुन्छ, मजा हुन्छ है चनाको सातु। हामी अहिले थाना भर्याङमा छौँ माया, हेटौँडा।
खाना
कस्तो लागिरहेछ यो सातु
ए सातु त ठिक छ, यो शरीरको लागि एकदम फाइदाजनक हो होइन। मिठो नमिठो भने त त्यस्तै नै हुन्छ, फाइदाजनक छ।
चनाको?
हामी चाहिँ यहाँ सातु खाँदैछौँ है साथीहरू, खाना भर्याङमा।